ल गाइज नमस्ते। एउटा कुरो हजुरलाई थाहा छ, युट्युबले एउटा फिचर दिएको छ हैन युजरहरूलाई, त्यो क्युआर स्क्यानर। क्युआर तपाईहरुको युट्युब च्यानलमा पनि आएको होला, मेरोमा पनि आएको छ। त्यसको सही सदुपयोग कसरी गर्न सकिन्छ भन्ने कुरो म भन्दैछु है। यसको प्रयोग गरेर चाहिँ अब हामीले जुन कुनै बेला आफ्नो साथीहरूलाई पठाउन पनि सकियो, अनि उनीहरूले चाहिँ त्यो अथवा फेसबुकतिर सेयर गर्न सकियो, टिकटकमा पनि सेयर गर्न सकिन्छ हामीले। अनि सेयर गरेपछि त्यो क्युआर कोडबाट चाहिँ हाम्रो च्यानलमा उहाँहरू चाहिँ भिजिट गर्ने सम्भावना धेरै हुन्छ। त्यसको साथसाथै चाहिँ उहाँहरूले हाम्रो चाहिँ प्रोफाइलमा भिजिट गरिसकेपछि भिडियोहरू पनि हेरिदिनु हुन्छ र भ्युज पनि बढ्छ। सो यो चाहिँ मेरोमा आइसकेको छ, हजुरहरूमा पनि आएको होला। अब चेक गर्नु होला हजुरले पनि। म यसको बारेमा भिडियो बनाउँदैछु हैन, हेरेर चाहिँ मनपर्छ भने लाइक कमेन्ट पनि गर्न नभुल्नु होला, सेयर पनि गरिदिनु होला। च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु। अब भिडियो सुरु गरौँ है त, त्यो कहाँ हुन्छ कसरी हुन्छ म सिकाउँछु ल। अब त्यसको लागि चाहिँ हामी युट्युबमा जानुपर्ने हुन्छ हैन। युट्युबमा जाँदाखेरि अहिले भर्खरै हेरिराखेको भिडियो यहाँ माथिबाट सो गरिरहेछ है। मैले कसको भिडियो हेरेँ भन्ने कुरा यहाँ माथि छ, अनि यता देखाइरहेछ। युमा थिच्ने हैन, यसमा थिच्नु होला। थिचेपछि चाहिँ राजकृष्ण महत अफिसियल मेरो च्यानल देखायो, यो च्यानललाई थिच्ने, फोटोमा क्लिक गर्ने। त्यसपछि यहाँ माथि तिनवटा डट छ, थ्री डट, यसलाई चाहिँ यहाँ क्लिक गरेपछि यहाँ माथि सेयर भन्ने अप्सनमा टच गरिसकेपछि अब पहिला चाहिँ कपी लिङ्क र क्विक सेयर भन्ने हुन्थ्यो भने अहिले यहाँ तल हेर्नुहोस् त क्युआर कोड पनि देखाइरहेछ है। अब यो क्युआर कोडमा टच गर्नुहोस्। यसमा टच गरेपछि ल हेर्नुहोस् मेरो यसरी देखायो। अब सेभ टु क्यामेरा रोल भनेको छ, यसलाई म सेभ गर्छु। यो मेरोमा सेभ भइसक्यो। अब हेर्नुहोस्, हेरौँ है त। अब फोटोमा जाने, आफ्नो फोटोमा जाने हैन। फोटोमा गएपछि आफ्नो फोटो कहाँनिर छ फोटोलाई खोज्ने, फोटोलाई सिलेक्ट गर्ने, गरेपछि फोटोको माथि त्यो तिनवटा उ छ हैन, स्क्यानर माथि देखाइरहेछ, त्यहाँ टच गर्नु होला है त।
अब यहाँ हेर्नुहोस् है, फोटो देख्नुभयो, यहाँ माथि हेर्नुहोस् त।
मैले टच गरेर क्लिक पनि देखाइरहेछ। त्यसपछि ल युट्युब कम भनेर देखायो हो कि होइन भन्नुहोस् त। ल यसलाई मैले ब्याक गरेँ। अब फोटोमा जाने, फोटोमा गएपछि यहाँ माथि स्क्यानर छ, स्क्यान गर्ने, युट्युब कम भनेर देखायो। यसमा टच गरेपछि युट्युबमा पुग्यो। यदि अब कसैलाई चाहिँ लिङ्क पठाउन गाह्रो भयो भने यो फोटो डाइरेक्ट हजुरहरूले पठाइदिनुहोस्। त्यसपछि उहाँहरूलाई चाहिँ यो प्रोफाइल हजुरहरूको भिजिट गर्ने सम्भावना चाहिँ अति धेरै हुन्छ। फाइनली चाहिँ मैले भिडियो बनाएँ होइन। आशा छ हजुरहरूले पनि यो भिडियो हेरेर चाहिँ आफ्नो क्युआर कोडलाई चाहिँ भरपुर र धेरैभन्दा धेरै चाहिँ प्रयोग गर्नुहुनेछ भन्ने चाहिँ मलाई लागिरहेछ। कृपया लाइक र सेयर गर्न चाहिँ नभुल्नुहोस् है। नमस्ते।